सुन त लक्ष्मी, छोरालाई हामीले जेलमा थुनेको छौँ, पुलिसहरूले पनि प्रमाण खोज्ला के कसो भनेर, हामीले पनि बुझ्न त पर्यो नि होइन? हिँड जाऊ, ढोका लाउ त।
हुन्छ।
ल चप्पल लगाउ ल।
आमा, जसरी भए पनि हजुरको छोरालाई जेलबाट निकाल्नुहोस् न।
ल ठिक छ, म आकाशलाई जेलबाट निकाल्छु। त मैले भनेको कुरा मान्छेस्? आकाशको जीवनबाट टाढा हुन्छेस्?
त्यस्तो नभन्नुहोस् न आमा, मेरो यस्तो अवस्था छ, तपाईँले पनि बच्चा जन्माउनु भयो, हुर्काउनु भयो। आफ्नो गर्भमा बच्चा भइसकेपछि त्यसको कति चिन्ता लाग्छ, कति माया लाग्छ भन्ने कुरा मलाई भन्दा पनि बढी हजुरलाई थाहा छ आमा। त्यसैले भोलि मेरो बच्चा जन्मिसकेपछि मेरो बच्चाले मेरो बाउ खोए भनेर सोद्धा मैले के जवाफ दिने? त्यसैले आमा, हामी दुईजनालाई नछुटाइदिनुहोस्। बरु हजुरले जे भन्नुहुन्छ म त्यही मान्छु। बरु हजुरको म जिन्दगीभरि सेवा गरेर बस्छु, हजुरको कहिल्यै मन दुखाउने छैन। त्यसैले जसरी भए पनि उहाँलाई जेलबाट निकालिदिनुहोस् आमा। योभन्दा बढी हजुरसँग अरू केही माग्दिनँ आमा, बिन्ती छ, मेरो यति कुरा मानिदिनुहोस् न आमा।
मैले त तैँले आकाशलाई जेलबाट निकालिदिनु, म आकाशको जीवनबाट टाढा जान्छु भनेर भन्छेस् होला भनेर सोचेको थिएँ। तैँले त आकाशलाई निकालिदिनु मात्रै भनिस्, तैँले त जेलबाट मात्रै निकालिदिनु भनिस् त। ल ठिक छ, तँलाई मैले बारम्बार भनिरहेको छु, चेतावनी पनि दिइरहेको छु कि आकाशको जीवनबाट टाढा जा कि तँलाई म मारेरै छाड्छु, तेरो सबै परिवारलाई सिद्धाएरै छाड्छु, अनि बल्ल छोरालाई जेलबाट निकाल्छु। म छोरालाई जेलबाट निकालेर लक्ष्मीसँग बिहा गरिदिन्छु, यो मेरो बाचा भयो।
हुन्छ आमा, बरु उहाँको र लक्ष्मीको बिहे गराइदिनुहोस्, तर जसरी भए पनि उहाँलाई जेलबाट निकालिदिनुहोस्। बरु म माइतै बस्छु, तर मलाई टाढा जा भनेर नभन्नुहोस्। मेरो बच्चाले मेरो बाउको नाम के हो भनेर सोद्धा तेरो बाउको नाम आकाश हो भन्ने ठाउँ राखिदिनुहोस्, अधिकार दिनुहोस्। अब बच्चा भइसकेपछि बच्चाले कहिलेकाहीँ भेट्न मन गर्यो भने म लिएर आउँछु, नत्र भने यो घरमा म कहिले पनि फर्केर आउँदिनँ। तर उहाँलाई जेलबाट निकालेर लक्ष्मीसँग बिहे गरिदिनुहोस् आमा।
तेरो कुरा मैले कसरी विश्वास गर्नु? त अहिले आएर मलाई यसो भन्छेस्, मेरो छोरालाई मैले जेलबाट छुटाएर लिएर आएँ भने तँ यहाँ बस्दैन, तँ कहाँ गएर बस्छ? त्यसैले तँ यहाँ बस्नु हुँदैन, कि हामीबाट टाढा जानु पर्यो कि त मर्नु पर्यो। ल मर एकछिन, हिँड लक्ष्मी जाउँ।
आमा, मेरो यति कुरा सुनिदिनुहोस् न। मेरो यस्तो अवस्थामा मैले ख्याल गर्नुपर्ने, आराम गर्नुपर्ने, यसरी दौडधुप गरेर यहाँसम्म आएको छु। मेरो कुरा सुनिदिनुहोस् न आमा। आमा।
सुन्नुहोस् न,
अँ भन त,
तपाईँले बिहे गर्न लाग्नु भएको हो?
कसले भन्यो तिमीलाई मैले बिहे गर्न लागेको भनेर?
सुनेकी थिएँ, घरमा आमाले पनि कुरा गर्दै हुनुहुन्थ्यो।
होला, आमाले कुरा गर्नुभएको होला, तर मैले बिहे गर्न लागेको चाहिँ होइन।
सुन्नुहोस् न, हजुरलाई के लाग्छ? म त हजुर सधैँ खुसी भएको हेर्न चाहन्छु। यदि हजुर अर्की बिहे गर्दा खुसी हुनुहुन्छ भने बिहे गर्नुहोस्।
अनि तिमी नि?
हजुरले बिहे नगर्दासम्म म यहीँ बस्छु, तर हजुरले बिहे गरेको म हेर्न सक्दिनँ। हो, अहिले हामी बीच कुनै पनि नाता सम्बन्ध छैन होला, तर म पनि हजुरको श्रीमती हो। डिभोर्स गर्दैमा नाता सम्बन्ध मेटिँदैन होला। कागजमा हाम्रो सम्बन्ध मेटियो होला, तर मनभित्र हजुरसँगका सम्बन्धहरू, हजुरसँगको यादहरू कहिल्यै पनि मेटिन सक्दैन। त्यसैले हजुरले बिहे नगर्दासम्म हजुर नै मेरो श्रीमान हो भनेर म यही घरमा बस्छु। तर जुन दिन हजुरले बिहे गर्नुहुन्छ त्यो दिन कतै गएर हाम फालेर या त केही गरेर आफ्नो परान त्याग गर्छु, किनकि म बाँच्न सक्दिनँ। मेरो लागि त्यो कुरा असहनीय हुन्छ।
तिमी मर्ने कुरा नगर। विगतका तिम्रा बानी व्यवहारलाई सम्झिँदाखेरि त मलाई तिम्रो अनुहार पनि हेर्न मन छैन। तर तिमी बिस्तारै सुध्रिँदैछौ। त्यसैले मैले नै आमालाई भनेको र मैले नै तिमीलाई घरमा राखेको।
हो, म पहिला खराब थिएँ, तर वाल्मीकि पनि त पहिला गुन्डा थिए। त्यसैले मलाई एकचोटि सुध्रिने मौका दिनुस् न। अब म सुध्रिएर सज्जन भएर सबैभन्दा असल गृहिणी बनेर हजुरलाई देखाउँछु। यो मेरो बाचा भयो।
ल ठिक छ।
मलाई जहाँसम्म लाग्छ गौरवले बिहे गर्नुहुन्न। यदि मैले फेरि गौरवलाई फकाएर उहाँकै श्रीमती भएर बसेँ भने मैले संसार जित्न सक्छु। म खुसी पनि हुन्छु, नत्र म यस धरतीमा जन्मिएको व्यर्थ हुन्छ। म असफल हुन्छु। म असफल होइन, सफल हुन चाहन्छु। त्यसैले म गौरवको जसरी भए पनि मन जितेरै छाड्छु।
बाहिर को रोइरहेको छ? रोइरहेको आवाज आइरहेछ त, को रहेछ? देवी बहिनी, के भयो, किन रोएकी?
गोम्बा दाइ, म त बर्बादै भएँ नि।
ल के भन्छन्? के बर्बाद भयो र बहिनी? अब त सबै राम्रो भयो होला नि। किनकि आमाले आकाशलाई मोहनी लगाएको कुरा पनि थाहा भयो, डिएनए टेस्टमा पैसा खुवाएर झुटो रिपोर्ट बनाएको भन्ने कुरो पनि थाहा भयो। अब त राम्रो भयो होला नि।
के राम्रो हुनु नि, आमाले हामीलाई बसी खानु नै दिनु भएको छैन गोम्बा दाइ।
के गर्नु भयो र आमाले?
के गर्नु नि, अहिले आएकी त्यो लक्ष्मी भन्नेलाई हातपात गर्यो, जबरजस्ती गर्यो भनेर उहाँलाई जेलमा लगेर थुन्नु भएको छ।
आकाशलाई जेलमा लगेर थुनिदिनु भयो रे?
हो दाइ, लौ न हजुर एकचोटि गएर मेरो सासु आमालाई सम्झाइदिनु पर्यो। उहाँलाई जसरी भए पनि जेलबाट निकाल्नु पर्यो गोम्बा दाइ। मेरो यस्तो अवस्था छ, झन् मलाई उहाँको सहारा चाहिने बेलामा अहिले उहाँ जेलमा हुनुहुन्छ। म दिनरात रुँदै रुँदै हिँडेको छु। म त बर्बाद भएँ दाइ।
ल देवी बहिनी, अहिले तनाव नलिऊ, तिमी घरमा जाऊ, घरमै बस। यस्तो अवस्थामा धेरै हिँडडुल गर्नु हुँदैन, बरु हिँड्न जाउँ, म तिमीलाई घरसम्म पुर्याइदिन्छु।
अनि म सबै कुरो एकचोटि बुझ्छु।
हुन्छ गम्बा दाई, उहाँलाई जसरी भए पनि निकाल्नुहोस् है।
हुन्छ बहिनी, अब मैले पनि निकाल्ने भन्ने बित्तिकै निस्किने होइन। अब यसो गएर सत्य कुरा के रहेछ म बुझ्छु। हिँड, म तिमीलाई घरसम्म छोडिदिन्छु अनि उता जान्छु।
हुन्छ गम्बा दाई।
आमा, दाइ त तनावमा देखिनुहुन्छ त।
होइन, बिहा गर्ने कि नगर्ने भनेर सोचेर बसेको होला क्या। हिँड्छौँ, त्यहीँ गएर कुरा गरौँ।
होइन नजाउँ आमा, दाइले म आफै सोचेर भन्छु भन्नुभएको छ त।
होइन होइन छोरी, कति सोच्ने, अब बिहा गर्ने कुरा हो, जसरी पनि बिहा गर्नु परिहाल्छ। हिँड्छौँ, त्यहीँ गएर कुरा गरौँ।
जाने आमा?
अँ हिँड। बाबु,
आमा,
अनि के सोच्यौ त?
आमा मैले त केही सोच्नै सकिनँ।
हेर छोरा, बिहा गर्ने कुरा हो, जसरी पनि बिहा गर्नु परिहाल्छ, एक्लो जीवन काट्न सकिँदैन। त्यसैले बाबु धेरै कुराहरू सोच्न छोडिदेऊ, फेरि सोच्दा सोच्दै ढिलो हुन सक्छ। फेरि कतिपय कुरामा दोधार हुनु हुँदैन, छिट्टो निर्णय लिन सक्नुपर्छ, फेरि पछि आफूलाई गाह्रो हुन्छ। हातमा आएको त्यति राम्री केटी उम्किन सक्छ, फेरि पछि पछुताउन बाहेक केही उपाय हुँदैन। त्यही कुराले गर्दाखेरि पछि जीवनभर पछुताउनु पर्ला। त्यसैले धेरै कुरा नसोचौँ, बिहे गरिहालौँ।
खोइ आमा, म त बिहे नगरौँ होला हो।
बाबु, तिमीले यस्तो कुरा किन गरेको? अहिले फेरि आएर एक्कासी यस्तो कुरा मैले त सोचेकै थिइनँ त।
खोइ आमा, कर्म राम्रो भइदिएको भए त एउटै बिहेले नै घरबार राम्रो हुन्थ्यो नि। भोलि अर्को बिहे गरेपछि पनि कल झगडा होला, केही तलमाथि होला, केही नराम्रो होला। मैले धेरै सोचेँ, त्योभन्दा त बरु बिहे नगरेकै राम्रो।
होइन छोरा, तिम्रो पहिलो बिहे गऱ्यौँ, श्रीमती गतिलो परिन। हामीले तिम्रो श्रीमती गतिलो छान्नै सकेनौँ। अब दोस्रो बिहे गर्दा त्यस्तो हुँदैन। तिमीले तनाव नल्याऊ, बरु यसो गरौँ न बाबु, एकचोटि सावित्री काकीकामा जाऊँ। त्यहाँ गएर उसको कुरा राम्ररी सुनौला, अनि तिमीलाई के लाग्छ अनि त्यसपछि निर्णय लिउँला। नत्र भने एकचोटि केटीलाई हेरौँ, सिधै बिहे गर्ने भनेर होइन, सन्चो बिसन्चो के छ भनेर भेटघाट गर्ने तरिकाले। एकचोटि भेटेपछि उसको बोलीचाली, आनी बानी, हावभाव सबै थाहा भइहाल्छ नि कस्तो छ भनेर, अनि त्यसपछि सल्लाह गरौँला।
होइन आमा, बिहे नगर्ने नै भएपछि अर्काको छोरी किन त्यत्तिकै हेरेर छोड्नु? हेरेर मात्रै बिहे नगरी छोड्यो भने भोलि उनीहरूले दोष लगाएर हाम्रो छोरीमा के कमजोरी थियो, के खोट थियो भनेर हामीलाई भन्न सक्छन्। त्यसैले अब हामीले बिहे नगर्ने भएपछि त्यहाँ जानु राम्रो होइन आमा।
त्यस्तो कुरा नगर्न बाबु, हेर्दैमा केही हुँदैन। भोलि तेरो बहिनीलाई केटाहरू बिहा गर्छु भनेर हेर्न आयो भने देखाउनुपर्छ, भेट गराउनुपर्छ। हामी बोल्छौँ है भन्यो भने बोल्न पनि दिनुपर्छ। बोल्दैमा भेट्दैमा के बिग्रिन्छ र बाबु? आजकलको जमानै त्यस्तो छ, धेरै कुरा नगर, बरु सावित्री काकीकोमा हिँड, त्यहीँ गएर राम्रोसँगले कुरा गरौँ।
होइन आमा, बिहे नगरौँ।
अह, यस्तो कुराले हुँदैन। ल ठिकै छ, बिहे नगरे पनि एकचोटि त्यहाँ त जाउँ। हामीलाई पनि बिहा गर्ने मनसाय त होइन, तर सावित्रीको सबै कुरा सुनेर सबै कुरा बुझेपछि आहा, यति राम्रो केटीसँग मेरो छोराको बिहे गरिदिन पाए त हुन्थ्यो जस्तो लाग्यो। आमाले भनेको कुरा मान्न बाबु, आमाले भनेको कुरामा नानी नास्ती नगर। हिँड भनेको हिँड्न जाउँ। छोरी ढोका लगाऊ। हुन्छ,
जाने र आमा?
जाउँ न जाउँ, हिँड्ने एकचोटि गएर आउँ के। त्यो जिद्दी गर्छस् क्या तँ त।
अझै ठोक, अझै ठोक, ठोक ठोक। भनेपछि अझै पनि तैँले आफूले गरेको गल्ती स्वीकार गर्दैनस् होइन?
सर, मैले त्यस्तो केही पनि नराम्रो गल्ती गरेको छैन। चाहे तपाईँले पिट्नुहोस् मार्नुहोस्, तर मैले नगरेको गल्ती स्वीकार्न सक्दिनँ।
चुप लाग। अझै बढी बोल्छस्, अझै गल्ती गरेको छैन भन्दै झुटो बोल्छस्। तेरो मुखबाट सत्य कुरा कसरी ओकल्नुपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। केटा हो, अझै ठोक, ठोक, अझै ठोक। केटा हो, यो बाँसको लौरोले हानेर यसले सत्य कुरा ओकल्ला जस्तो छैन। ठिक छ सर, यो बेहोस भयो, छोडिदिनु, जाऊ।
हुन्छ।